अनि योहरू चाहिँ बनाएको, त्यहाँदेखि चाहिँ टक्क सिमाना काटेको छ, त्यता नगर्ने। अनि यहाँदेखि टक्क यस्तो ल्याएर चाहिँ छ्याप्पोसँगले यति मिलाएर चाहिँ यति एरियामा चाहिँ 20 केजी रोप्नुपर्ने हुन्छ हामीले टक्कसँगले। हुन्छ हौ, सुन रोप्ने आँटेको होइन आलु। यहाँ चाहिँ कुछ इस तरिका से बन रहे हमारा। त्यस्तो पाइँदैन भाइ, यहाँ फेरि पोख्यो भने भेट्छस् नि भाइ तिमीहरूले। तिमीहरूले नमिठै पो भेट्छ त। छुट, अब मलाई यहाँ दिनु यस्तो गाह्रो छ यार। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै fit and fine and सन्चै एकदमै आरामै छु है। सो अनि आज चाहिँ हामी टक्कसँगले हाम्रो चाहिँ यहाँनिर काम चलिरहेको छ। काम के हो भन्दाखेरि अहिले देख्न सक्नुहुन्छ, यहाँ बजेको पनि सुन्दै हुनुहुन्छ होला सायद चाहिँ होइन। अनि आजको हाम्रो काम रहेको छ आलु रोप्नलाई चाहिँ माटो बनाउँदैछौँ। त्यसको लागि चाहिँ एकदम तयार साथ अघि नै उता आएर काम गरिसकेको छ। अनि म चाहिँ भर्खर भर्खर आएर चिया पानी खाएर माथि थोरै काम थियो त्यसलाई सल्टाएर म चाहिँ आइरहेको छु अहिले। यहाँ चाहिँ यो वाला काम चल्दैछ, तर मेरो क्यामेरा अलिकति फोहोर छ होला। हेर न, अब एक्सनहरू आइपो गएको त, उसले त भुत चढी पो गएको त। हँ? भुत चढी पो गएको त उसलाई त, अब रन्की पो हालेको त। सो अनि यो टोटल यहाँसम्म यो टार मात्रै होइन केटा, यो टारलाई चाहिँ हामीले यसरी नै खतम गर्नुपर्ने हुन्छ। उतापट्टितिर काम पनि चलिरहेको छ। अनि यति हो, भर्खर बनाउँदैछु। मलाई चाहिँ खासै खासै आएको छैन र पनि बनाउँदैछु। सो let's see guys, हेर्दै गरौँला अहिले। अब अहिलेसम्मबाट कति भ्याइन्छ, कहिलेसम्म सकिन्छ। अनि मैले हिजो भ्लग त हालिनँ, तर आज अब हाल्नै पर्छ आज चाहिँ। अनि हिजो त्यस्तै त्यस्तै काम मिलेन पनि, अनि काम गरे पनि माथि 2:30तिर गएको, अनि 4-5 बजीतिर मात्रै आइभएको थियो। डोको सोकोमा चाहिँ के घाँस अनि डोको, दाउराहरू ल्याउँदा चाहिँ अलिकति ढिलै भयो, त्यही भएर बनाउने टाइम पनि थिएन। हिजो खासै खासै मेरो दिन त्यस्तो राम्रो पनि गएन, त्यही भएर आज चाहिँ बनाउँदैछु। सो अहिले चाहिँ हामीले खन्दैछौँ, अनि अब सक्ने सक्ने पनि आँट्यो। उसले चाहिँ इन्डिङ गर्दै आउँदैछ, म चाहिँ यहाँ मिलाउँदै जाँदैछु। अनि यो पुरा चाहिँ होइन रहेछ, किनकि बिउले नभ्याउने भयो, बिउ बढी भइदियो भने यो सबै हान्नुपर्ने हुन्छ हामीले चाहिँ। यो सबै त नभनौँ, बढाउनु पर्छ, बिउ पुगेन भने त, माटो बन्ने पुगेन भने चाहिँ। अनि त्यस पछाडि आलु उब्रियो भने चाहिँ अलि थप्नै पर्ने रहेछ माटो बनाउने काम होइन। अनि यहाँ चाहिँ कुछ इस तरिका से बन रहे हमारा मिट्टी खोदने के लिए। त पर्फेक्ट हो यसमा? पर्फेक्ट हो यसमा? मलाई चाहिँ खासै खासै आउँदैन, तर नि मैले हेर्दै गर्दैछु क्या। ल हुन्छ नि हजुर। आमा आमा, भ्याक्कुभन्दा कडै हान्नु खोज्छस् त नि। यहाँ पो साँच्ची थाहा छ तँलाई? हलो जोतेको तोरी उ गर्दा तै साला नआएर त्यही भाइरल भयो क्या सबैभन्दा धेरै। हाँस उठेर म त मेरो भिडियो हेर्दा हेर्दा कस्तो उल्टो उल्टो खुट्टा लगाउँदै गरेको। साला नमुना चाहिँ म नमुनै हुन्छ साला। सो अनि योहरू चाहिँ बनाएको, त्यहाँदेखि चाहिँ टक्क सिमाना काटेको छ, त्यता नगर्ने। अनि यहाँदेखि टक्क यस्तो ल्याएर चाहिँ छ्याप्पोसँगले यति मिलाएर चाहिँ यति एरियामा चाहिँ 20 केजी रोप्नुपर्ने हुन्छ हामीले टक्कसँगले। अनि बिउ चाहिँ अब कस्तो खालको छ मैले त हेरेको पनि छुइनँ, अस्ति ल्याएको चाहिँ भन्दै थियो। ठिक छ नि? हँ? हँ? काट्ने हुनु पर्यो। कोदालो काट्दैन? तर यो बारी त ठ्याक्कै सुहाउँछ त हौ केटा। तर यो बारी त ठ्याक्कै सुहाउँछ त हौ। हेर त हौ, अनि कस्तो म्याच गरेको होला। तर यो बारी साह्रै सुहायो केटा। फेरि म र यो चिया फेरि यस्तो सुहायो।
चिया सार्नुपर्छ कि? ल, म त खान सकिनँ हौ। एक मुख जति सल्टाएको त्यहाँदेखि खान सकिएन, नसकिने भयो। सोइल चाहिँ हामीले टोटल्ली सकियो, त्यसले चाहिँ हल्का माटो मिलाउँदैछ। अनि यहाँ मैले उसको लागि चिया सारिदिएको छु। अनि पारी हिमाल पनि एकदमै दामी देखिरहेछ, मतलब कि आज अलिक धुवाँ धुवाँ सा हो रही है, तर देख्नु चाहिँ प्रोपरली राम्रो देखिरहेछ। फेरि यो बारी र यो कस्तो सुहाएको होला क्या यो मान्छे, हेर त अनि अचम्म गरी सुहाउँछ यार। हुन्छ हौ, सुन रोप्ने आँटेको होइन आलु। यस होइन कि, हुन त हो कि होइन नि भन्न सक्दिनँ, हो पनि भन्न सक्दिनँ कि। यहाँ बनाउँदैछु नि त, ए बनाउँदा बनाउँदै फेरि पछाडि बस्छ पो त गम्बुटको। त्यस्तो पाइँदैन भाइ, यहाँ फेरि पोख्यो भने भेट्छस् नि भाइ तिमीहरूले नमिठै पो भेट्छौ त। छुट, अब मलाई यहाँ दिनु यस्तो गाह्रो छ यार, तिमीहरूलाई पाल्नै गाह्रो भयो मलाई। आइ।